ए यहाँ हेर्न यहाँ। ल अहिले तर मलाई मनपर्छ, हामी दुईजना बोकेर जानुपर्छ। मैले
ल एक हात मैले दुई हात।
हामी दुईजनालाई मनपर्छ अमिलो। जोर लगा कि हैसा। कति मिठो छ है जुस। साथीहरू, यो चाहिँ हाम्रो भुटन है, यो पोर्कको भुटन माथि उसिनेर आएको थियो मैले, दिदीले लिएर आउनु भएछ। ओइ आएको छैन। सो हेलो हाई सेवा सेवाहरू नमस्ते, welcome back to Anita Rai YouTube च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। अहिले चाहिँ बाबु भर्खर उठेको। हजुर किन रोइ बेबीलाई, किन रोइ बेबी, के भयो? झरी हो दि ल ल the the the.
IPhone दिएछ त अनि।
आइफोन उयो टिप्दिनु टिप्दिनु।
के
डर झर अरे उहाँ रोको, एउटा चाहिँ भर्खर भर्खर उठेर रोको। अनि
भयो भर्खर डट पेन पेन्सिल सेन्सिल सबै त्यहीँ राखो। ल्याऊ।
सो यो भुटन चाहिँ हामीले हिजो उता सोनुबाट लिएर आएको थियौँ। अनि हामीले पोर्क र भुटनै लिएर आएको थियौँ, बट हिजो भ्याउँदै भ्याएन। अनि त्यही भएर मैले चाहिँ आज फेरि म एकदम बिजी बिजी भएर अघि पनि अनि उसलाई यसरी बोक्नु रे ठुलो मम्मीसँग बोक नि त त्यो। यो चाहिँ उसको यो फेभरेट हो। मिवा पो बसिदिनु भएछ हौ दादा भन्दै। जाऊ म ठुलो मम्मीलाई भन नि त, ठुलो मम्मीलाई भन नि त।
आऊ ल।
जाऊ ठुलो मम्मी यो बोकी यसमा ठुलो मम्मी।
आऊ ल मेरो छोरी आमा।
सो त्यही भएर चाहिँ अहिले फेरि म बाहिर गएर आएको अनि अलमोस्ट 4 बजिसक्यो, त्यही भएर पनि ढिला भइरहेको छ। अनि त्योहरू गर्न भ्याइरहेको छैन।
म लान्छु। लगे।
लगिनु त नि। यसरी ढाडमा बस्नु मन पराउँछ क्या आजकल उनीहरू।
म त लान्छु, तिम्रो पछि लान्छु। दिनुहोस् मामु भन त।
मामुले लग्यो।
दिनुहोस् मामु भन त। दिनुहोस् मामु, पछि दिनुहोस् मेरो भन। दिनुहोस् भन नि त। म दिन्छु।
भन प्लिज भन नि त, प्लिज भन्थ्यो। प्लिज
बनी खोइ त, बनी खोइ। छिदुरो भने त झन् दिन्न, लान्छु बाई।
नो भन्यो। सो म चाहिँ यो बनाउन लागिरहेको छु है। मैले चाहिँ फर्स्ट टाइम बनाउन लागिरहेको छु। I don't know कसरी बनाउँछ, बट मेरै तरिकाले यसलाई बनाउने कोसिस चाहिँ गरी हेर्नेछु है। एकदमै इरिटेटिङ हुँदो रहेछ है यो गर्न चाहिँ। पहिले पहिले चाहिँ अब कान्छीहरूले गरेरै ल्याउँथ्यो, अनि अस्ति अहिले माथि दिदीहरूले गर्नुभयो। अनि आज चाहिँ मेरो टर्न छ, किनकि सबैजना बिरामी हुनुहुन्छ अहिले। हामी पनि भर्खर भर्खरै ठिक हुँदैछ, बाबुहरूलाई त अझै पनि त्यति मजाले ठिक भएको छैन, हामी चाहिँ अब प्रपरली नै ठिक भइसक्यौँ। ओ my goodness, finally यो भुटन चाहिँ मैले सफा गरिसकेँ साथीहरू। ओ my God, यस्तो थकाइ लाग्यो कि यस्तो आर्म्सहरू पुरै दुख्यो कि यसलाई सफा गर्दाखेरि। I don't know तपाईँहरू कसरी गर्नुहुन्छ, बट यो सबै खुर्किनुपर्छ भनेर मलाई कान्छीले भन्यो, किनकि उनीहरूले अलवेज गर्थ्यो, पहिले पनि गरेर ल्याउँथ्यो। अनि त्यही भएर मैले त्यही ट्राई गरेको, बट मैले ग्लोभ्स लगाएको थिएँ, अनि त्यही भएर हात चाहिँ भिजेको छैन। मैले यो अहिले भर्खरै सकेको, एकदमै टायर्ड फिल भयो कि यस्तो यस्तो पुरै दुख्ने रहेछ कि त्यो यस्तो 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 गरेर। सो के भन्छ,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
परिश्रमको फल मिठो हुन्छ भन्छ नि। सो फाइनली मैले चाहिँ सबै सफा गरिसकेँ। अनि I don't know, 2 hours त मेबी लाग्यो होला, झन्डै नै 1.5 आवर त डेफिनेटली लाग्यो, किनकि मैले 4 बजेदेखिको, 4 होइन 5 बजेदेखिको सुरु गरेको, अलमोस्ट 6:30 भइसक्यो। अनि रात पनि मजाले परिसक्यो। अब चाहिँ खानासाना बनाउनु पर्नेछ। एकदमै टायर्ड फिल पनि भइरहेको छ। Let's see. So मैले चाहिँ फाइनल्ली यो भुटन रेडी गरेँ। I don't know taste कस्तो भयो, मेरै लागि पकाएको, मैले फर्स्ट टाइम बनाएको यो भुटन चाहिँ। आलु र इस्कुसको ग्रेभी पनि बनाएको छु, अलिकति यसलाई ठिक ठिक पनि बनाएको छु है। एकदम राम्रो देखेको छ। I don't know taste कस्तो, त मलाई बिल्कुलै आइडिया छैन, किनकि मैले फर्स्ट टाइम नै बनाएको। सो आजको डिनर चाहिँ मैले रेडी गरिसकेँ। I don't know कस्तो भएको छ, बट फिनिस चाहिँ भएको छ।
अनि यो चाहिँ यस्तो बस्दै बसेको थियो, अहिले नि तपाईँले देख्नुभएको छ कि यस्तो बस्दै बस्यो। अहिले मैले पानी हाल्दै पानी हाल्दै यसमा बनाएको, कसरी बनाउँछ।
The next day.
यहाँ चाहिँ म कपडा उठाउनु आइरहेको थिएँ, दिदीले उठाइदिँदै हुनुहुँदो रहेछ। यसमा पक्नु त, म अरू नै उठाउँछु नि त। हिजोदेखिको कस्तो चिसो हुन्छ हौ बित्थामा। सो म चाहिँ यहाँ कपडाहरू उठाउन आएको। अनि यो चाहिँ मैले 2-3 दिन भइसक्यो कन्टिन्यू लगाएको, बट यो चिसोमा है एकछिन, यो पनि हिजोको हो नि त। चिसोमा त के भन्छ, नुहाउन पनि अलिकति रिस्की रिस्की नै लाग्छ र त्यही भएर हामी चाहिँ अब युजली हामी बाहिर गइसकेपछि आउँदाखेरि चाहिँ हामीले कपडा चेन्ज गरिरहेको हुन्छ नि त। त्यही भएर पनि अब घर बसिराख्दाखेरि त्यति साह्रो फोहोर पनि हुँदैन, त्यही भएर पनि खासै चेन्ज गरिराख्नु जरुरी हुँदैन। त्यही भएर अहिले म कपडा उठाउन आएको। भाइ घरको देखाइ यत्रो हो, अझै उठाउनु थियो नि त हौ। उतापट्टिको सबै चिसो हो, यतापट्टि थियो नि त, उयो दुईवटा ज्याकेटहरू। सो अनि हिजो चाहिँ मैले फर्स्ट टाइम नै बनाएको थिएँ भनेर तपाईँहरूलाई भनेको थिएँ पोर्कको भुटन। सो बट टेस्टी पनि एकदम भएको थिएछ। मैले फर्स्ट टाइम बनाएको, बट र पनि रिजल्ट चाहिँ राम्रो आएको थियो। अनि ओ my God, झरिहाल्यो नि त। त्यसपछि चाहिँ हामीले खानासाना खायौँ। अनि उठाउनु यताउति गरेर भिडियो पनि बनाउन पाइनँ। फेरि यस्तो हुन्छ क्या, पोर्क चाहिँ यति धेरै खान मन परिरहेको हुन्छ, खाइसकेपछि चाहिँ यति धेरै अपच हुन्छ क्या, अपच भन्छ कि के भन्छ त्यसलाई, अनि त्यस्तो त्यस्तो हुन्छ। सो आजको चाहिँ दिन अलिकति बिजी बिजी भएर पनि मैले भिडियो पनि बनाउन सकेको थिइनँ। अनि एकैचोटि मैले बेलुका यहाँ कपडा उठाउन आउँदाखेरि एकछिन फ्री भएर, बट यस्तो चिसो छ है, हावा हल्का चलिरहेको छ, घाम छैन। अनि अहिले चाहिँ अब लुगा पनि धेरै टाइम लाग्छ कि सुक्नको लागि, अस्तिको दिन धोएको लुगा बल्ल बल्ल सुकेको छ। अनि यसो चिसोले गर्दाखेरि मलाई चिसो त्यही भएर पनि मन पर्दैन। एक्चुली आज चाहिँ यता भिनाजु चाहिँ घरबाट आउँदै हुनुहुन्छ, सो सामानहरू आइपुगेछ घरबाट, मतलब सामानहरू राख्नुपर्छ। संसारको तस्ना। आमा, भिनाजु त घरबाट आइपुग्नु भयो। खै त सामान? खै? ए, भित्र राखिसक्नु भएको?
ल, यो बोक्नु पऱ्यो नि त, हेरेर भयो।
खै चाहिँ होक्से?
यो के हो त?
ए, यो लिएर आएको म।
त्यो चाहिँ
कुन भोक्सी भएको कुन हो भा?
रङ्गी त भइरहेको छ, को को न?
भोक्सी भएको
यहाँ ट्याक्सी जानुहुन्छ होला। ए, यहाँ हेर्न यहाँ। ल, अहिले तर मलाई मनपर्छ, हामी दुईजना बोकेर जानुपर्छ। मैले
ल, तपाईँ चाहिँ एक हात, म चाहिँ दुई हात।
फोहोर बनायो नि त लुगा। हो, यसरी गर न, हो त्यसरी। हामी दुईजनालाई मनपर्छ अमिलो। ल, छोड त, यहाँ राख काली। ल, हो त्यसरी उतापट्टि चाहिँ घर लामो होला। हो, दुईवटा हो त्यसरी। हो। लुगामा झसाउँदै हिँडेछ। सक्यौँ। हल्कै छ, हामी ल्याउँछौँ भिनाजु।
काँधमा हाल्नु दिनु, म सक्छु।
पर्दैन, फोहोर हुन्छ। फोहोर हुन्छ।
नछु, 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 बाहिर।
फोहोर हुन्छ।
धुलै धुलो छ।
हो, यसरी लाने हो कि? या, अब लगेर खाइहाल्ने हो। के हो यहाँभित्र? तपाईँहरूलाई पनि देखाउँछु म। यस, यस, यस।
बाबाले बेसी टच है, धुलो छ बेसी। म मात्रै अलिक बेसी छ टच गर्ने।
धुलै धुलो भएर आउनुभएको छ भिनाजु नि।
यो के आएको, कस्तो रातो न रातो भइरहेछ।
है, स्याकबल यहाँसम्म ल्याइपुर्याएँ। बट अलिक हेभी नै भएर सकिरहेको छैन। यो होक्से भनेको चाहिँ अमिलो हो। होक्से चाहिँ अमिलो पनि हुन्छ, पिलो पिलो पनि हुन्छ। बट मैले चाहिँ अमिलो पनि मगाएको छु। सो म चाहिँ कतिखेर आइपुग्छ खाऊँ भनेर अब जिस्काउँदै पनि हुनुहुन्थ्यो दिदीहरूले, के अमिलो आएर भइस क्या भनेर। बट मलाई यसको एकदम क्रेभिङ भइरहेको छ कि बिरामी आउँदै हुनुहुन्छ पुरैको। अनि यो चाहिँ म अहिले बनाएर खाइहाल्छु। यो घाममा खानु चाहिँ एकदम मिठो हुन्छ। बरु म भोलि घाममा खाएर पनि तपाईँहरूलाई देखाउँछु। यस्तो चट्ट मुखमा पानी आइसक्यो। बिरामी त्यहाँ आउँदै हुनुहुन्छ। हाई। सो यो छ है, त्यसपछि यहाँ हेर्नुहोस् यस्तो राम्रो छ है। अनि यो अमिलो यहाँ यो निबुवा चाहिँ भोलि घाममा बसेर मस्तले खाने हो। सो यो चाहिँ अमला, ए के हो यो? I don't know, अमला त होइन रहेछ यो त। हाई, जार लिएर आउनुभएछ। खै त मोमो लिएर छु भन्दै हुन्थ्यो त। हँ?
पर्दैन भन्छ फेरि।
अनि तपाईँलाई राम्रो ठाउँको छान्नै आउँदैन त के भन्नु त अनि? सो अनि ल्याउनु भयो कि भनेर नि त के भयो होस् भन्दा नि ल्याउनुहुन्छ कि भयो भनेर नि हौ। यो आज अहिले काटेर खाने अब यस। सो यो चाहिँ होक्से यस्तो ठुलो ठुलो हुन्छ है। अनि यहाँ पनि छ अझै छ र चाहिँ। अनि अमिलो, वाउ। कुद्ने कुद्ने चाहिँ अब गाडीले कुद्छ अझै। बोक्नु पऱ्यो।
निबुवा नै त।
यस, त्यही त निबुवा भोलि घाममा साँधेर खाने हो।
यो चाहिँ के हो?
यो सिस्नो र उयो छ अमला। त्यो चाहिँ भाइले सबै प्याकिङ गरेर घरबाट पठाएको हो। भयो तपाईँ आउँदा आउँदै। सो घरबाट भन्नाले हाम्रो माइती घरबाट पठाउनु भएको। यो हामी स्कुल पढ्दाखेरि यस्तो मन यति मजाले यो खाजा जस्तैको बनाएर खान्थ्यौँ कि आयो अनि हतार हतार बोटमा चढ्यो अनि सुरु गरिहाल्यो कि नुन खुर्सानी पिस्यो। वा, कस्तो मिठो हुन्थ्यो त्यो बेलाको झन्। अब हे भगवान्, बच्चा बेलामा त छुट्टै खालको रमाइलो पनि हुन्थ्यो, जे चिज पनि मिठो मिठो लाग्थ्यो। सो आजको हाम्रो खाजा चाहिँ यो थियो है, यो घरबाट उता खोटाङबाट पठाइदिनु भएको। अनि अलिक बिग्रिन लागेको रहेछ, बट अब के भन्छ, यो चाहिँ इस्कुस र सुठुनी भन्छौँ हामी चाहिँ, सक्खरखण्ड पनि भनिन्छ।
सक्खरखण्ड।
अनि मेरो चाहिँ फेभरेट हो, खाएको छैन।
तिमीले खाएको?
अनि भोक भोक लाग्यो।
बुढोले मोमो ल्याउँछु भनेर आश देखायो, ल्याएन भन न।
हो त नि, बुढोले मोमो ल्याउँछु भनेर आश देखाएर नल्याएको।
कति पछि खाइयो खुसी।
है। खासै के थियो भने बिरामीले चाहिँ म मोमो लिएर आउँछु भन्दै हुनुहुन्थ्यो। अनि मैले नि पर्दैन होस्, अब खासै बाहिरको किनेर खाएको छैन। अनि बिरामीलाई पनि त्यो त्यति धेरै आइडिया छैन नि त बाहिरको चिजहरू किन्नको लागि। अनि त्यही पनि तपाईँलाई थाहा छैन होला राम्रो कहाँ पाउँछ भनेर होसै भनेको थिएँ नि, बट अहिले चाहिँ यस्तो खान मन लागिरहेको छ मलाई। जुन ठाउँमा मनपर्ने चिनेको ठाउँ थियो त्यो ठाउँ अलिकति टाढा परिदियो, जुन बाटोबाट आउनुहुन्थ्यो त्यो बाटोबाट, त्यही भएर पनि म त्यहाँ पठाउँ कि पठाउँ कि भन्ने चाहिँ भइरहेको थियो, अलिकति कन्फ्युज, बट होस् है उसलाई नि गाह्रो हुन्छ भनेर छोडिदिएको। अब चाहिँ खाएर सेटिस्फाई हुनु पऱ्यो। कस्तो मिठो हुन्छ है मेरो। अब कुनै कुनै त फस फस हुन्छ नि।
मेरो के भन्छ, तरुल मध्येमा सबैभन्दा मनपर्ने।
यो मलाई पनि सबैभन्दा मनपर्ने त मलाई बनतरुल।
मनतरुल त म त कस्तो ढुङ्गै ढुङ्गा छ, जति नै धोए नि ढुङ्गा लाग्छ।
खाँदाखेरि खै के हुन्छ नि, एउटा फक्लक फक्लक परेको। मिमा, के बनाउनु भएको? किया? किया बनाइ? किया बनाउनु भएको कालीले? हो र? सामु, सामु, भाइले के बनाए? भाइले नि किया बनाइ? हो र? आमामा, दुईजनाले बनाएको किया? हेर न, एक कर एक कान्छ चाहिँ। मिमा, ऊ चाहिँ रेस्ट गर्दै के कसरी बनाऊँ भन्दै ऊ हेर्दै गर्दैछु। लेखेको।
अघि देब्रेले लेखेको थियो, अहिले दाहिनेले फेरि पालै पालोले। उता लेख्नु पऱ्यो भने दाहिनेले, उता लेख्नु पऱ्यो भने देब्रेले लेखेको अरे।
हो हो आमा ए किया गएको गएको। दिदी बनाऊ न त, दिदीलाई बनाइदेऊ। दिदी बनाऊ, दिदी बनाऊ, दिदी हो, दिदी बनाउनु भएको। ला सरी सरी सरी। हाम्रो चाहिँ आज डिनर रेडी भइसक्यो। यो चाहिँ मैले भुटन बनाएको छु। यसपछि यो चाहिँ हाम्रो घरको दाल, साग र दाल। यो दाल चाहिँ के को भन्नुपर्दा मस्यामको दाल, अनि यसरी साग हालेर खानु एकदम मिठो हुन्छ। सो हामीले यसलाई यसरी रेडी गरेको छौँ। त्यो छोप्ने ल्याउनु त एउटा थाल। सो हाम्रो इन्भिटेसन माथिबाट पनि आइसकेको छ। दिदीहरूले चाहिँ खाना खान चाहिँ आउनुभएको नि त घरबाट, राख्नु भएको छ के के खानाको लागि होला, I don't know. Let's see, let's go fast. अघिदेखि मलाई फोन गरेको गरेको हुनुहुन्छ, तर म अरू अरू काममा बिजी थिएँ, त्यही भएको कारणले फोन पनि नउठाएको। अब चाहिँ हामी फटाफट जान्छौँ। दिदीहरू सबै हेर्नु गरिसक्नु भएको छ, बाबाहरू पनि गइसक्यो।
के हो?
Okay, come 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 fast है, आउनु छिटो। सो अघिदेखि फोन गरिराख्नु भएको थियो। भएन ल। हजुर, यस यस यस, कमन अरे अब।
यहाँ बस्नु बस्नु।
कम अरे हौ, कम कम। पक्रिँदै ल्याउँदैछ अरे।
The next day.
Hello, good afternoon everyone. म चाहिँ अहिले घाम तापेर बसिरहेको छु। खानासाना खाएर त्यसपछि सावर लिएर कपाल सुकाउँदै यहाँ घाम तापेर बसिरहेको छु। यस्तो मजाले घाम लागिरहेको छ यहाँ नजिकै, त्यही भएर म चाहिँ यतैतिर अहिले माथि छतमा जान मलाई अल्छी लागिरहेको छ। अल्छी भन्दा पनि अमिलो बनाएर खाने भनेर फेरि माथि गयो फेरि तल जाएर भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ अहिले एकैचोटि मसलाहरू पिसेर माथि गएर या कतै घाममा बसेर खाने भनेर सोचिरहेको छौँ। त्यही भएर हिजो नि खाने भनेको थियौँ, बट रात परिसकेको थियो। अनि अब अलिक चिसो हुन्छ नि त अमिलो, त्यही भएर घाममा बसेर खाने भनेर हिजो चाहिँ हामीले खाएनौँ। अनि हिजो खानासाना खाएर हामी सबैजना एकछिन गफसफ गऱ्यो सबैजना, त्यसपछि सुतिहाल्यौँ। अनि अहिले बिहानको हल्का कामहरू थियो। बाई the way आज चाहिँ मेबी तम्मु लोसार, सो सबैजनालाई ह्याप्पी तम्मु लोसार। अनि बिरामको पनि छुट्टी छ, त्यही भएको कारणले आज सबैजना घरमा छौँ भन्दा पनि बिजी चाहिँ छौँ, यताउतिका कामहरू छ धेरै, बट यति धेरै अल्छी लाग्छ बाहिर निस्किनलाई। हाम्रो दानै यति ठुलो ठुलो, यस्तो चाहिँ फेरि हाम्रो घरमा मात्रै फल्थ्यो कि यो वाला। अनि यो वाला यस्तो मिठो हुन्छ भनेर अरूले नि सार्नुहुन्थ्यो, बट उनी हुन्थेन कि यो जस्तो जान्थेन कि, खोइ किन हो। ओ my goodness, त्यसलाई तेल आउँछ। अहिले न कस्तो खिचिरहेको छ है। अब त्यसो नगर्नु न हौ, उसले गर्नु पर्थ्यो नि त। अनि हातैभरि लाएर फोहोरीलाई त काट्नेले काट्नुपर्छ नि त।
के?
पहिले यो यसो चिर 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 पारेपछि पो निकाल्ने हो त नि। ए हातैले दारेपछि कसरी चाहिँ हुन्छ त नि, दुखेन हात? या जोर लगाएको हैसा निस्क्यो है। योहरू यहाँ चाहिँ म नुन खुर्सानी पिसिरहेको छु। अनि यो चाहिँ हामीले होक्सेको लागि रातो नुन खुर्सानी है, रातो। यो चाहिँ प्रायः चाहिँ रातो खोर्सानी राम्रो हुन्छ चाहिँ अमिलोमा, त्यही भएर पनि यो बिरामीले बनाउँदै हुनुहुन्थ्यो, यस्तो ढुटो बनाउनु भएको रहेछ, मैले अझै अलिक थपेको। यो चाहिँ यसो सो। अनि अहिले चाहिँ बाबुहरू सुत्यो नि त, अनि त्यही भएर पनि अलिकति टाइम भयो। उनीहरू भयो भने घरि के घरि के गर्नुपर्छ। अनि अब पिरो खाने बेलामा उनीहरूलाई त झन् राख्नु भएन नि त साथमा।
त्यही भएर चाहिँ हामी चाहिँ घाममा बसेर खाउँ भने यस्तो मिठो स्मेल आइरहेको त, wow, oh my God, mouth watering भयो यति धेरै। यो जिराको स्मेल छ क्या त्यसमा, त्यही भएर। अनि यो होक्सेमा चाहिँ थोरै चिनी पनि एड गर्नुपर्छ।
चिनी।
सो अनि यसमा तेल पनि सकेछ, लाउनु पर्ने भएछ। तोरीको तेल
तेल हाल्नु पर्दैन?
हाल्नुपर्छ नि, फुटाउनु पर्ला अर्को।
प्याज पनि हाल।
पर्दैन।
तोरीको तेल पनि लाउनुपर्छ।
प्याज पनि हाल है।
प्याज त कसरी हाल्छ हौ, प्याज हुँदैन मिठो हुन्छ।
तेल अनि मसला सबै हालेपछि प्याज पनि हाल्नु।
के भन्दै हुनुहुन्छ भनेको त तेल मसला सबै हालिसकेपछि प्याज पनि हाल है तरकारी पकाउँदा त्यस्तो भन्दै हुनुहुँदो रहेछ। सो होक्से चाहिँ यस्तो हुन्छ कि रातो रातो। हामीले चाहिँ यसरी यसलाई मोलेर खान लागेको छौँ। वा, कस्तो राम्रो छ, कति मिठो छ है, जुसै जुस।
एउटा खाएको माथि दसदेखि
खाइसक्यो सुटीहरू, त्यही भएर चुप लागेको रहेछ त। कम्ताको सेल्फिसहरू छ नि,
अहिले दाजु म दिदी दिदी खाएन रोस्ता
उनीहरूले चाहिँ खाइसकेछ अनि तिमीहरू खान आँटेको भन्नुहुन्छ हो। त्यस्तो सेल्फिस छन् भने म नि हिजो बेलुका खाउँ खाउँ लागेको थियो नि त, हिजो अब चिसो चिसो थियो नि त साथीहरू, त्यही भएर नखाएको अब।
दाजु कता जानुभयो दिदी?
सो हामीले चाहिँ माथि छतमा गएर खाने भनेको थियौँ नि त, बट यहीँ यस्तो मिठो घाम लागिरहेको छ, त्यही भएर हामी चाहिँ किचनमा बसेर खान लागेको छौँ साथीहरू। अनि बाबुहरू सुतिरहेको छ, त्यही भएर मैले अलिक बिस्तारै बोलिरहेको छु। यस्तो जुसिलो छ, यस्तो मिठो छ है, त्यही भएर हामी सबैजना भेला भएर खान लागेको छौँ। अनि यो अमिलो पनि खान लागेको छ। यो चाहिँ निबुवा, घरको निबुवा, माइती घरको भाइले पठाइदिएको, यति मिठो माउथ वाटरिङ भइरहेको छ। अमिलो चाहिँ भोकटे प्लस निबुवा रेडी भयो साथीहरू। अब चाहिँ यस्तो राम्रो अचार देखेको छ। हाम्रो मिक्सी कप भइसक्यो, खाऊँ ल आउनु खाऊँ। यस्तो राम्रो छ। हजुर के को दुध पिउन यसले खाने हो, झम्की झम्
टुप्पी।
लागेन।
नुन लाग्दैन, नुन लाग्दैन।
पिरो।
यो दिदी।
कति पिरो?
यसलाई बढी नुन भएछ, यसलाई कम भएछ।
धेरै।
एकै तालमा दाँत फुट्यो त है।
छ नि।
यस्तो घामले आँखा हेर्नै भएको छैन। अर्को ल्याउनु न उबाला।
त्यो अमिलो खाने।
यस। खानु न हौ।
सिधै
के यो नि दिदीहरूले
एउटाले
हाल्नु त्यो चम्चाले।
चम्ची।
अब अगाइसक्यो।
एउटैले यस्तो पोलेको।
अँ, एउटाले भुँडी।
मलाई चाहिँ अमिलो खानु, अमिलो मनपर्ने भएर होला।
त्यो त जबरजस्ती ल्याउने हो।
पुग्यो।
छैन, त्यो भयो, यही ठिक छ।
योभन्दा किन?
त्यो त धेरै अमिलो।
भाइ पनि मन पराउनु हुँदो रहेछ। म त कोही कोही त खाँदैन छ माछा।
म त भोकटे चाहिँ खान्छु।
यसो चिनीलाई स्वादै अर्को बनाइदियो। यसो।
स्वाद झन् त्यस्तै देखाएको छैन होइन र, देखाएको छैन भइरहेको।
यो धेरै कडा।
यो दुध धेरै भएर मात्रै अलिकति उ भएको, एउटा मात्रै थियो भने, एउटा दाना थियो भने कति मिठो भने खान्थ्यो सबैजना।
धेरै अमिलो नि त।
पोलेन घामले? मैले त कस्तो घामले पोल्यो।
त्यो त खाइसक्दिनँ।
यो पनि खाइसक्यो, त्यो पनि
तितो भइहाल्यो।
जाने खानु त्यो जाने।
दिइहाल्नु। मिठो खाछ।
भयो, दाँतको हुन्छ अनि।
लिपु लिनु जाने बेला भइसकेको छ।
भोलि त न्यु इयर होइन हो।
ल त।
आज ईद। पार्टी छ माथि,
साथी।
पार्टी माथि छ र भरे सबै माथि।
ए, ईदको पार्टी।
कसको?
ईद।
ईद इब
ईद कि के? ए, इब।
अलिअलि ईद भन्छ, म त हाँस उठेको।
कहाँ इब भनेको त्यो?
ईद भनेको त
न्यु इयरको अघिल्लो दिनलाई इब भन्छ।
विदेशी
विदेशी।
दुबईमा
विदेशीहरूको पो हाम्रो नेपालीको होइन नि त।
हामी विदेशमा त हो, घरभन्दा टाढा छ पनि विदेश त हो।
मलाई त यो गाडी चलाउनु आवाज नआएको भए त म गाउँमै छु फिल हुन्छ मलाई त।
छानी छानी।
यो चोकतिर निस्किनु मात्रै काठमाडौँमा रहेछु जस्तो फिल हुन्छ।
ओ my God.
त्यो समय त्यो कति मिठो है।
अमिलो।
जुठो हालेको।
खाने त्यही मात्रै जस्तो। तर यो अमिलो खायो भने रगत राम्रो हुन्छ अरे है शरीरको, है भन्छ नि त यसले।
खानु है खानु
सक्दिनँ म त।
भरे के हो, ब्युटिफुल भइहाल्ने।
कहिले काहीँ चाहिँ
सधैँ हो नि त।
अमिलो पनि चाहिन्छ, नुनिलो पनि चाहिन्छ, खुर्सानी पनि चाहिन्छ भन्ने कुरो थाहा छैन।
रगत सफा गर्छ अरे दिदीले भन्थ्यो।
Almost finished.
मिलो त।
मिलिहाल्छ, आफ्नो चोइसको कुरा हो नि त त्यो।
आमा छ अनि त्यही भएर आमालाई भएर म बुढानीको आमा छ नि त।
सकिसक्यो दिदी।
भरे त्यो दाँतले केही छुनु गयो।
कसले दाँतले सक्छ त?
मलाई दाँतले यताबाट पुरै गयो।
म दाँत चबाएकै छैन त।
म त अलिअलि गर्ने हौ निल्ने, देब्रेपट्टिको दाँत चाहिँ अलिअलि गयो गयो भएर।
मेरो पनि त्यही त यता गयो। मरे।
ठिक हुन्छ दिदी, कहिले काहीँ त ठिक पो हुन्छ नि।
बोकेर खानु न।
कठिनै भयो त।
अनि यो एउटा यो
शरीरैभरि रगतै के अरे अमिलो अमिलो भयो होला।
बिस्तारै खानु, रगत रातै हुने भयो।
यो कति अमिलो छ नि त्यो त।
एउटा स्याउको दानाभन्दा रातो रहेछ एउटा फेरि चामलको भन्दा सेतो भएछ।
नुन पुगेन होला नि, नुन पुगेन होला। क्रिम लगाएर आएको नि
म त बिहान लाग्यो होला होइन।
बसेर नि।
अँ, घाम बसेको नि त यो माथि।
म हौ रातो भयो,
तँ त छैन है नि।
रातो स्याउको दाना जस्तो भइरहेछ भन्दै हुन्छ।
मलाई भन्दैछ।
ए
म त तिनजनाभन्दा खाइसकेँ नि यो त।